3 स्टार लेभलका होटल छन् अहिले। ती होटल किन खोलिएका हुन् भने छिमेकी राष्ट्रबाट आउने पर्यटकहरू आउन् र खर्च गरून्, पैसा यहाँ खर्च गरून् र जाउन् भनेर। तर नेपाल राष्ट्र बैंकको यहाँभन्दा अगाडिको नियम अहिले के गरेको छ गभर्नरज्यूले जवाफ दिनुहोला, 50,000 भन्दा बढी पैसा ल्याउन नपाउने नीति बन्यो। त्यो नीतिको कारणले गर्दा नेपालको सबै व्यवसाय ठप्प भयो है। त्यो ठप्प भइसकेपछि त्यो चाहिँ अब संविधानकी व्यवस्था हो कि भनेर हामीले अघिल्लो बैठकमा पनि छलफल गऱ्यौँ। माननीय सभापतिज्यू हुनुहुन्छ, पहिलाको गभर्नरज्यू पनि हुनुहुन्छ, हामीले 3-4 पटक पनि छलफल गऱ्यौँ। अब त्यो छलफल गर्दाखेरि संवैधानिक व्यवस्थामा कहीँ कतै अडचन पनि छैन, कुनै नेपालमा त्यस्तो ऐन पनि बनेको छैन कि कहाँबाट कति पैसा ल्याउने भनेर। यो नेपाल राष्ट्र बैंकले सिर्फ गभर्नरले एउटा निर्देशन पारित गर्ने हो, त्यो निर्देशिकाका आधारमा हुने कुरा हो। यसले नेपालको इकोनोमी पुरै ठप्प भइसकेको अवस्था छ। त्यो भएको हुनाले यो के भएको छ गभर्नरसँग मैले गभर्नरज्यूलाई सभापतिको थ्रोबाट सभापतिले सोधे पनि मैले सोधे पनि यो के भएको छ यो जानकारी गराइदिनु पर्यो। र यो के कारणले चाहिँ अब खुलेको छ भने कहिलेबाट खुल्ने, अस्ति मैले अलिअलि कहाँ सुने जस्तो भएको थियो, त्यो चाहिँ के भइरहेछ, व्यवसायीहरूले खोल्यो भनेका छैनन्। अब हामीले अहिले यसको समस्या के भयो भने 50,000 भन्दा बढी पैसा नल्याउने हो भने अब अहिले अस्ति मात्रै जापानमा एकजना साथी जानुभएको कस्तो राम्रो कन्सेप्ट छ, 20,000 डलर थियो मान्छेसँग, बोर्डरमा आउनु एयरपोर्टमा आउनुभयो, 15,000 डलर बाँकी थियो। अझ उहाँको भिसाको डेट बढाइदिएर के भन्यो जापानले, तिमीले 5,000 डलर मात्र लिएर जान पाउँछौ तिमीले तिम्रो देशमा, यो बाँकी रहेको अब 10,000 डलर बरु तिमी 7 दिन यहीँ बस, यो खर्च गरेर जाऊ। होइन, भारतमा पनि ठ्याक्कै त्यही छ। भारतमा अस्ति मात्रै एकजना हाम्रो बर्दियाको साथी जानुभएको थियो, बोर्डरमा आउँदाखेरि 50,000 क्यास देख्यो। 50,000 क्यास देखेपछि यो क्यास तिमी लिन पाउँदैनौ कि त यो क्यासको सामान किनेर जाऊ। अनि हामी कहाँ चाहिँ ठ्याक्क उल्टो नीति बनाएका छौँ, कोही विदेशबाट पैसा आउँदा त हाम्रो देशलाई फाइदै फाइदा छ त, देशलाई के घाटा छ? अनि यो चाहिँ 50,000 को जुन तपाईँको माथिको त्यो जुन एउटा निर्देशिका यहाँभन्दा अगाडिको गभर्नरज्यूले जुन जारी गर्नुभएको थियो, यसले नेपालको व्यवसाय ठप्प भएको छ। अहिले के भएको छ यो सभापतिज्यूबाट जानकारी गभर्नरज्यूसँग लिनु पर्यो र यो खुलाउनु पर्यो। हाम्रो प्रस्ताव त्यही हो।
लगभग बरोवर्सहरूलाई बरो गर्ने इन्ट्रेस्टै नभए जस्तो किसिमको वातावरण, लगानीको वातावरण भएको स्थिति। र त्यति मात्रै होइन, हामी एकातर्फ ब्याङ्कर्स भर्सेस बरोवरको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरिरहेछौँ भने अर्कोतर्फ प्रमोटरका सेयर्सहरू 100 रुपियाँभन्दा पनि घटी मोलमा किन्ने मान्छेहरू छैनन्। त्यसले अर्को के तस्बिर पनि देखाउँछ भने ब्याङ्कहरूप्रति, ब्याङ्कका सेयरहरूप्रति को इन्भेस्टर्सको इन्ट्रेस्टको कुरालाई त्यसले देखाउँछ। हिजो त मलाई एउटा साथीले 40 रुपियाँमा एउटा ब्याङ्कको सेयर, 100को सेयर 40 रुपियाँमा पनि दिन तयार छन्, कोही हुनसक्छ कि मान्यज्यू भनेर समेत पनि भने। मैले यो ब्याङ्कर भर्सेस इन्भेस्टर्सका बारेमा पहिले पनि यो कुरा राखिसकेको छु र यो मेरो दृढ धारणा हो कि इन्भेस्टर चाहे त्यसको पृष्ठभूमि व्यवसायी होस्, इन्डस्ट्रियलिस्ट होस्, बिजनेसम्यान होस्, त्यो ब्याङ्कमा हुँदैमा, ब्याङ्कमा उसको लगानी हुँदैमा उसले आफैले आफ्नो लागि त्यहाँबाट ब्याङ्कबाट पैसा झिक्ने होइन भन्ने कुरो हामीले बुझ्नु जरुरी छ। राष्ट्र ब्याङ्कका वर्तमान प्रावधानहरू के छन्, बरोवरको भूमिका के हुन्छ बरोइङमा, ब्याङ्कले के कस्ता किसिमका चाहिँ नियमहरू पुरा गर्नुपर्ने हुन्छ, प्रोसेस पुरा गर्नुपर्ने हुन्छ। म्यानुपुलेसनकै यदि कुरा गर्ने हो र रुल नियमलाई मिचेर यदि छिद्रै खोजेर हिँड्ने कुरा गर्ने हो भने त्यसको लागि त्यहाँनिर लगानीकर्ता हुनुपर्छ भन्ने पनि छैन। अरू विभिन्न यस्ता उदाहरणहरू जहाँनिर निजी क्षेत्रको एक पैसा पनि सेयर छैन तर सबभन्दा बढ्ता भ्रष्टाचार र सबभन्दा बढ्ता म्यानुपुलेसनका आधारमा बरोइङ र लेन्डिङ हुने इन्स्टिट्युसन्सका बारेमा सबैलाई थाहा छ, त्यसको बारेमा म धेरै व्याख्या नगरौँ। त्यो इस्यु भने त्यो होइन। इस्यु भने के भने म्यानेजमेन्ट, बोर्ड र सेयर होल्डर्स, यो तिनटाको बिचलाई, यो तिनटाको बिचको चाहिँ नि भनौँ न, यो तिनटाको रोललाई कसरी डिफाइन गर्ने। यस्ता पनि ब्याङ्कहरू छन् जहाँ धेरै सब्सट्यान्सियल प्राइभेट सेक्टरको सेयर भए पनि प्रोफेसनल्सहरूले नै चलाएका छन्, प्रोफेसनलै चेयरम्यान छन्, प्रोफेसनलै डाइरेक्टर्सहरू छन्, सिम्बोलिक रूपमा कोही एकजनाको उपस्थिति होला। र यस्ता किसिमका पनि ब्याङ्कहरू छन् जहाँनिर आफैलाई बस्नुपर्ने भन्ने किसिमको मानसिकता छ। त मैले यो पहिले पनि भने, म अहिले पनि फेरि भन्छु कि ब्याङ्कका चलाउने काम भने ब्याङ्करकै हो।
प्रोफेसनल्सकै हो र ब्याङ्कको बोर्डमा प्रोफेसनल्सहरू नै हुनुपर्छ मेजोरिटी। यदि त्यो ब्याङ्कको म्यानेजमेन्टले राम्रो काम गर्यो, बोर्डले राम्रो काम गर्यो भने इन्भेस्टरको इन्ट्रेस्ट त स्वतः प्रोटेक्ट हुन्छ। उसले सेन्ट्रल ब्याङ्कको चाहिँ नि पोलिसी लेन्डिङ सम्बन्धी सम्पूर्ण प्रावधानहरू मान्यो भने त यसै पनि कुनै डिफ्लेक्सन हुँदैन भन्ने मेरो एउटा दृढ धारणा हो र मलाई लाग्छ कि बाफियाले त्यसैको प्रबन्ध मिलाउनुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरो चाहिँ म के पनि भन्न चाहन्छु भन्नुहोला भने कि जुन कुरो मैले अस्ति पनि भनेको थिएँ कि यो ड्राफ्ट लगभग 2 वर्षदेखि विभिन्न किसिमका चाहिँ नि प्रक्रियाहरूको बिचमा अल्झिएर बसेको स्थिति छ र यो 2 वर्षको दौरानमा धेरै किसिमका परिवर्तनहरू ब्याङ्किङ सेक्टरमा, फाइनेन्सियल सेक्टरको रिफर्म्समा आएका छन्। यो ब्याङ्कले नेपालको यो बाफियाले आउने बाफियाले नेपालको ब्याङ्किङ सेक्टरलाई नयाँ उचाइमा, नयाँ तहमा र भोलिको 20 दिनमा एउटा रिजनल र इन्टरनेसनल कन्टेस्टमा कम्पिटेटिभ बनाउँछ कि बनाउँदैन र त्यो कम्पिटेटिभ बनाउनका लागि यो ब्याङ्कले के के कुराका ढोकाहरू खोल्नुपर्ने हो, के के ढोकाहरू चाहिँ नि बन्द छन् भने त्यसलाई खोल्नुपर्ने हो र केलाई यदि त्यस्तो किसिमका कुनै छिद्र अनहेल्दी छन् भने त्यसलाई थुन्नुपर्ने हो। त्यो अहिले चाहिँ नि भर्खरै आउनुभएका एउटा ठुलो मतलब एउटा के भने एउटा बृहत लामो चाहिँ दुनियाँ विश्वभरिको ब्याङ्किङ लगायत इकोनोमीलाई बुझ्ने गभर्नर हामीले पाएका छौँ। त्यो उनले एउटा नयाँ दृष्टिकोणबाट यो बाफियालाई हेर्ने मौका दिनुपर्छ र एकचोटि फिर्तै पठाइदिनुहोस् भनेर मैले सभापतिज्यूलाई त्यो राष्ट्र ब्याङ्कमा र राष्ट्र ब्याङ्क हुँदै सायद अर्थ मन्त्रालयमा त्यसलाई फिर्ता पठाएर यसलाई एउटा नयाँ पर्सपेक्टिभबाट हेरिनु पर्दछ। न त कति यहाँ संशोधन साथीहरूले ल्याउने, कतिवटा त्यो संशोधनमा कति मात्रै हामीले छलफल गर्ने, यसलाई समग्र रूपमा चाहिँ नि हामीले हेर्नुपर्ने आवश्यकता छ है। जमाना चाहिँ नि कुनै बेलामा जति ब्रान्च बढ्ता भए त्यति ठुलो ब्याङ्क हुन्थ्यो भने अहिले जति ब्रान्चहरू कम भए ब्रान्चलेस ब्याङ्किङ र डिजिटल ब्याङ्किङको जमाना आइरहेछ। प्रत्येक ब्याङ्कले डिजिटल ब्याङ्क हुनुबाट उसलाई चाहिँ नि नहुने छुट छैन, भोलिको दिनमा कम्पिट गर्न सक्दैन नत्र। त भन्दाखेरि छुट्टै एउटा मात्रै ब्याङ्क चाहिँ नि डिजिटल ब्याङ्क दिने हो कि सबै ब्याङ्कलाई डिजिटल ब्याङ्क बनाउने हो, डिजिटलाइज गर्ने हो? नेपालका ब्याङ्कहरूलाई नेपालभन्दा बाहिर जान पनि दिने हो कि नेपालभित्र मात्रै बस्नुपर्ने बाध्यकारी बानी व्यवस्था बनाएर राख्ने? अहिले नेपालले बाहिर पनि गएर चाहिँ नि इन्भेस्ट गरोस् भनेर ल्याएको नयाँ सोच र दृष्टिकोणको कन्टेस्टमा यो कुरो म गर्दैछु। इन्भेस्टर्सहरूलाई जुन जुन मुलुकसँग नेपालको अहिले नेपालीहरूको ठुलो चाहिँ नि प्रेजेन्स भएको अस्ट्रेलिया जस्तो, चाहिँ मलेसिया जस्तो, चाहिँ नि सब यो मिडल इस्टका केही कन्ट्रिजहरू जहाँ नेपालीको ठुलो उपस्थिति छ, त्यहाँ नेपालीले नेपालका ब्याङ्कहरूले त्यहाँनिर ब्रान्च खोलेर नेपालीको पुँजीलाई त्यहाँनिर त्यसलाई किन गर्न नपाउने? उनीहरूको first choice of the bank त नेपाली ब्याङ्कै हुन्छ होला नि त। यी सबै कुराको चाहिँ नि लाई यो ब्याङ्क अब आउने बाफियाले समेट्नुपर्छ भन्ने मेरो भनाइ हो। अर्को कुरो हाम्रो अहिलेको सबभन्दा ठुलो चुनौती भनेको लङ टर्म फन्डिङको चुनौती हो। नामको लागि हामीले निफ्रालाई इन्फ्रास्ट्रक्चर ब्याङ्क भने पनि त्यो पनि अरू सरहकै कमर्सियल ब्याङ्कै हो। त्यसको कस्ट अफ लेन्डिङ र ड्युरेसनमा केही फरक छैन। आज एउटा चाहिँ नि पावर प्रोजेक्ट 10 वर्ष पनि लाग्छ बन्नलाई, त्यो उसले लेन्डिङ, उसले चाहिँ डेट सर्भिस गर्नको लागि उसले पाउने समय कहिले? ऊ त डे वानदेखि नै एनपिए हुन्छ। त्यो ब्याङ्क पनि बिरामी, त्यो उद्योग पनि बिरामी। फेरि उसले जुन एजम्पसन गरेर जुन बेलामा चाहिँ 10 वर्ष अगाडि त्यो प्रोजेक्ट सुरु गरे हुन्छ, ती साराका सारा एजम्पसन्सहरू हाम्रो यहाँको तरिका त त्यही हो। सरकारै पछि चाहिँ नि पोलिसी चेन्ज हुन्छन्, सरकारै पछि मानसिकता चेन्ज हुन्छ। त भन्दाखेरि यस्तो यस्तो स्थितिमा ती इन्भेस्टर्सहरूलाई पनि र ब्याङ्कको पुँजीलाई पनि, र ब्याङ्कको पुँजी भनेको जनताको पुँजी हो, ल इन्सुलेट गर्ने तरिका के हो त? कस्ता किसिमका ती अप्सन्सहरू हामी दिन्छौँ जसले गर्दाखेरि हाइड्रो जस्तो, सिमेन्ट जस्तो, चाहिँ नि होटेल्सहरू जस्तो अरू पनि इन्फ्रास्ट्रक्चरका कामहरूमा चाहिँ नि प्राइभेट सेक्टर अगाडि जान सक्छ, अहिलेसम्म गएको छैन। ठुला ठुला स्केलका पावर नेपालमै कन्ज्युम गरेर नेपालमै चाहिँ नि माइनिङ होइन, क्रिप्टो माइनिङ लगायत, क्रिप्टोको मैले युजको कुरा गरेको छैन, क्रिप्टो माइनिङको मैले कुरा गर्दैछु। क्रिप्टो माइनिङले नयाँ नयाँ ठुला ठुला इकोनोमीहरू बनेका छन्। त भन्दाखेरि यस्ता किसिमका ठुला ठुला अपर्च्युनिटिजहरूलाई समेत पनि एड्रेस गर्नको लागि के किसिमको इन्सेन्टिभ, के किसिमको चाहिँ इन्स्टिट्युसनल सपोर्ट बाफियाको अन्तर्गत सेन्ट्रल ब्याङ्कले दिने हो त त्यस्ता इन्स्टिट्युसन्सहरूलाई खोल्नका लागि, ताकि यहाँ आएर रियली त्यस्तो आएर खुल्नु छैनन् त्यस्ता अप्सन्सहरू।
चाहे त्यो आइएफसी भनौँ, चाहे एडिबीको त्यो हामी प्राइभेट सेक्टरको आर्म्सहरू भनौँ, त्यसको चाहिँ नि कति प्रतिशत उपस्थिति छ नेपालका यी मेजर क्यापिटल इन्टेन्सिभ प्रोजेक्टमा, त्यो हामीले अध्ययन गरेका पनि होला, हामी गरेर हेर्न सक्छौँ। त्यो चाहिँ नि गौण छ। त अबको मेरो आग्रह गभर्नर साहबलाई होइन, अर्थ मन्त्रालयका हाम्रा वरिष्ठ साथीहरूलाई कि अहिलेको जुन किसिमको आर्थिक स्थिति चाहिँ नि हामीले अहिलेको वर्तमान चाहिँ लगानीको वातावरण, निजी क्षेत्रको मोराल होइन, निजी क्षेत्रप्रतिको दृष्टिकोण, यी सम्पूर्ण कुराहरू देखिरहेका छौँ। त्यो कन्टेस्टमा एउटा मेजर ट्रान्सफर्मेटिभ बाफिया आउनुपर्छ। बाफिया मात्र होइन, मोनिट्री, पहिला त मोनिट्री आउनु पर्यो, त्यसपछि मोनिट्री पोलिसी आउनु पर्यो, त्यसपछि बाफिया आउनु पर्यो। यो पालि आएको budget to a large extent त्यो बाटोमा, त्यो डिरेक्सनमा छ। त्यसले त्यो ढोकाहरू खोल्ने प्रयास गरिरहेको छ, तर त्यसको कम्प्लिमेन्ट्री भूमिका खेल्ने काम भनेको मोनिट्री पोलिसीको हो। र मोनिट्री पोलिसीलाई चाहिँ नि सपोर्ट गर्ने त बाफियाले नै हो जस्तो लाग्छ मलाई गभर्नर साहब। त म के भन्दैछु भने ग्रोथ ओरिएन्टेड, इन्भेस्टमेन्ट बढ्ता ओरिएन्टेड ब्याङ्कहरूले पनि राम्रोसँग सञ्चालन गर्ने ब्याङ्कहरूलाई उनीहरूको इफिसियन्सी बापत उनीहरूलाई पिनलाइज गर्ने होइन नि, उनीहरूलाई त प्रमोट गर्ने हो नि। जसको चाहिँ इफिसियन्सी राम्रो छ, जसको स्प्रेड चाहिँ, जसको कस्ट अफ बरोइङ कम छ, जसको कस्ट अफ क्यापिटल कम छ, उसले त त्यसैबाट बेनिफिट दुई पैसा पाउने हो नि। उसलाई पनि हामीले त्यही रूपले ट्रिट गर्ने, जो कि मोस्ट अनकम्पिटिभ ब्याङ्कलाई पनि त्यही रूपले ट्रिट गर्ने भन्दाखेरि छेक्ने पर्ने ठाउँमा छेक्नु पर्यो, रोक्नु पर्ने ठाउँमा रोक्नु पर्यो, फ्रिडम दिनुपर्ने ठाउँमा फ्रिडम दिनु पर्यो भन्ने मेरो पहिला पनि मानसिकता मेरो भनाइरह्यो, अहिले पनि छ मेरो, त्यही हो। त म यस्ता धेरै कुराहरू छन् अझ। मैले डिजिटल ब्याङ्किङको कुरा गरेँ, लङ टर्म फन्डिङको लागि नयाँ ढोका खोल्ने कुरा गरेँ, नेपाली ब्याङ्कहरूलाई नेपालीको उपस्थिति भएको ठाउँमा पठाउने कुरा गरेँ। यी सबै कुराहरूलाई एकचोटि फेरि नयाँ दृष्टिकोणबाट, एउटा नयाँ दृष्टिकोणबाट, एउटा ओपन दृष्टिकोणबाट, वर्तमान कन्टेस्ट रिजनल र चाहिँ इन्टरनेसनल र नेपाली कन्टेस्टको दृष्टिकोणबाट यसलाई फेरि रिड्राफ्ट गर्नु बुद्धिमानी हुन्छ भन्ने कुरालाई फेरि पनि म एकचोटि स्ट्रङली दोहोऱ्याउँदै म आफ्ना कुरा।
लागू भएन। त्यो भएको हुनाले सुशासन, राज्य व्यवस्था तथा सुशासन समितिको म सदस्य पनि भएको हुनाले हाम्रोमा चाहिँ सिरियल्ली गर्छौँ। सिरियल्ली राजा उभ्यो भने चाहिँ भोलि पहिलो दिन आएर नभ्याएकोलाई चाहिँ हामीले उहाँलाई पहिला प्राथमिकता दिन्छौँ, त्यसपछि फेरि सिरियलमा जान्छौँ। कोही बिरामी पर्यो, कोही अपरझट कहीँ जानु पर्यो भने उहाँहरूलाई छुट दिने कुरा छँदैछ। त्यो भएको नै यहाँ अलिकति यो कुरा पनि राख्न म मेरो संशोधन दुईवटा मात्रै छ। त्यो भएको हुनाले यो विषय राख्न आवश्यकै ठाने, त्यही भएर यहाँ सभापतिज्यूलाई मार्फत सम्पूर्ण माननीयज्यूहरूलाई यो विषय मैले सुनाउन चाहेँ, राख्न चाहेँ भन्दा सुनाउन चाहेँ। मेरो संशोधन धेरै छैन, दुईवटा मात्रै हो। यो समितिमा म अहिले तेस्रो पटक सायद होला संशोधनमा विभिन्न विधेयकहरूमा आएको। तर अब हामी विधेयक प्रस्तुत हुन्छ अनि हाम्रो 72 घन्टे संशोधन लागू हुन्छ अनि हामीले चाहिँ यसरी समितिमा आएर हाम्रा विषयहरू राख्छौँ। त्यसमा अब कति हाम्रा संशोधनहरू अथवा संशोधनकर्ताको संशोधनहरू समितिहरूले, मैले यो समितिलाई मात्र भनेको छुइनँ, मेरो समितिमा पनि कति हामीले चाहिँ संशोधनकर्ताको के अरे ऊहरू चाहिँ संशोधनहरू राख्छौँ। यो विषय पनि अलिकति छलफल र बहस गहन रूपमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने एउटा प्रक्रिया जस्तै पुर्याउने काम मात्रै हुन्छ। त्यसैले योभन्दा पहिला पनि मैले जस्तै राखेको थिएँ, धारक भन्ने शब्द हरेक ठाउँमा थियो यो ब्याङ्किङ कसुरमा। त्यसमा मैले चाहिँ यो धारक शब्द चाहिँ चलन चल्तीमा भएन। हामीले ऐन बनाउँदाखेरि चाहिँ तल्लो लेभलको, हामीभन्दा सबै तल्लो लेभलको चाहिँ ले बुझ्ने चाहिँ शब्दहरू राख्नुपर्छ भनेर ब्याङ्क बोक्ने आधिकारिक शब्द चाहिँ राख्दाखेरि चाहिँ हुन्छ भनेर त्यो चाहिँ मलाई ठिकै जस्तो लागेको थियो। धारक भन्ने शब्द त बुझ्दैन नि त। यो चाहिँ अर्थ समिति एउटा प्राविधिक समिति जस्तै विज्ञहरूको समिति हो यो। त्यो भएको हुनाले पनि यो विषयहरू हामी सर्वसाधारण जस्तोले चाहिँ प्रयोग गर्ने र बुझ्नेमा चाहिँ ऐनहरू बनाउनुपर्छ भनेर पहिला पनि राखेको थिएँ। त्यो अलिक पालना हुँदैन। त्यो भएको सानो सानो कुराहरू, कतिपय कुराहरू चाहिँ राख्दा पनि हुने जस्तो, असर नपर्ने, राज्यलाई असर राम्रो हुने कुराहरू चाहिँ अवलम्बन गरौँ, स्वीकारौँ भन्ने विषय मैले राख्न चाहेँ। मैले यो मेरो संशोधन धेरै छैन, हामीले चाहिँ यी विषयहरू हामीले मनन गर्नुपर्छ होला। जस्तै यसमा चाहिँ अब हामीले अर्थ समिति भन्ने कुरा मलाई लाग्छ माननीय विनोद चौधरी जस्तो माननीयज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले सम्पूर्ण विषयहरूमा चाहिँ उहाँहरूले कामकाजी गर्नुहुन्छ, भोग्नु भएको छ, गर्नु भएको छ, उहाँहरू हुनुहुन्छ। र मैले धेरै विषयहरू राख्ने भन्दा पनि मेरो संशोधन चाहिँ दुईवटा मात्रै छ। जसरी हामीले चाहिँ जस्तै एउटा कुरा हामीले अनलाइन पेमेन्ट गर्छौँ, जस्तै प्राविधि सँगसँगै हामीले ऐन बनाउने, फेरि प्राविधि चाहिँ हामीभन्दा अगाडि अगाडि गइरहेको छ, त्यसले पनि हाम्रो चाहिँ कति हामीले त्यसलाई चाहिँ रोक्न सक्छौँ त, यो विषयहरूमा पनि अब बन्दाखेरि ऐन बन्दाखेरि यो विषयहरूलाई पनि हामीले राख्नुपर्ने होला। जस्तै अब हामीले 100 रुपियाँ पठाउँछौँ, 100 रुपियाँ अर्कोलाई ट्रान्सफर गऱ्यौँ भने 11 रुपियाँ 3 पैसा कति हो फेरि खर्च हुन्छ। यो विषयहरू कसरी यो तपाईँहरू अर्थ समितिको भएको हुनाले यो ऐनमा नभए पनि अन्यमा कसरी चाहिँ गर्न सकिन्छ, यो विषयहरू पनि मध्यनजर गर्नुपर्छ होला। जस्तोले 100 रुपियाँ ट्रान्सफर गर्यो, 11 रुपियाँ 3 पैसा जान्छ, यो विषयहरू पनि अर्थ समितिको लागि चाहिँ हुन्छ होला भन्ने मलाई चाहिँ छलफलको विषय बन्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को मेरो चाहिँ दुईवटा मात्रै छ, विशेष गरेर विधेयकको दफा 15 र 16मा हो। एउटा चाहिँ कस्तो छ भने म अरू विषयहरू विज्ञहरूले गर्ने विषयहरू भएकोले मलाई सञ्चालक, वित्तीय संस्था सञ्चालक समिति अथवा पदाधिकारी भन्ने कुरालाई चाहिँ 4 वर्ष भन्ने छ, मेरो संशोधन चाहिँ 3 वर्ष हुनुपर्ने छ। किन पनि भनेर, किन 3 वर्ष त भन्ने कुरा, 4 वर्ष भन्ने कुरा धेरै लामो के अरे समय हो। त्यसले 4 वर्षमा जुन पदमा बस्ने पदाधिकारीले जिम्मेवारीले यदि नराम्रो गर्यो भने त्यो 4 वर्षसम्म उसलाई पर्खिबस्नुपर्छ, त्यो धेरै लामो समय हो भन्ने मेरो आफूलाई लागेको कुरा हो। त्यो भएको हुनाले फेरि अर्को कुरा के भनेको छ भने फेरि पनि के अरे प्राइभेटभन्दा बाहिरको लाई चाहिँ एक कार्यकाल मात्रै पदमा बस्ने भनेपछि उसले चाहिँ फेरि दोहोरिन पनि पाउने भनेपछि त 8 वर्ष भयो। 8 वर्ष भन्ने समय त एउटा निकै लामो समय हो। त्यो भएको हुनाले पनि 3 वर्ष गर्यो भने चाहिँ उसलाई अब 3 वर्षभित्र राम्रो नराम्रो गरेको छ भने त कन्टिन्यू अर्को पटक हुन्छ, 6 वर्ष भयो ठिक हुन्छ। तर नराम्रो गरेको छ भने 4 वर्ष अनि त्यसलाई चाहिँ फेरि अर्को पटक पनि दिने भने त 8 वर्ष हुन्छ। यो विषय, यो समय लामो भयो भन्ने मेरो भएको हुनाले 3 वर्षमै सच्याउनुपर्छ, साधारण सभा हुन्छ, उसलाई त्यहीबाट नै बिदा गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने हिसाबले मेरो आफूलाई लागेको हुनाले चाहिँ मैले 3 वर्ष राखेको हो। अर्को कुरा योग्यताको कोलममा मैले 16मा विधेयकको 16मा के छ भने धेरै के अरे मास्टर डिग्री पढेको, पिएचडी धेरै धेरै छ, त्यो एउटा पाटो भयो। तर मलाई त्यहाँ यहाँ मैले विधेयकमा देखिनँ र त्यो थप गर्नुपर्ने के मैले देखेँ भने जस्तै अब यो आर्थिक लेनदेनमा चाहिँ विवादित नभएको व्यक्ति चाहिँ पदाधिकारी अथवा त्यो जुन ठाउँमा चाहिँ नियुक्ति गरिन्छ त्यसमा चाहिँ आर्थिक लेनदेनमा चाहिँ मुछिएको विवादित नभएको मान्छेहरू चाहिँ व्यक्तिहरू चाहिँ त्यहाँ योग्यतामा पर्नुपर्छ भन्ने मेरो कुरा हो। योग्यता भनेको एउटा पढाइ मात्रै, योग्यता भनेको एउटा काम गरेर उसले अनुभव गरेको मात्रै होइन, उसको इमान्दारिता पनि योग्यताभित्र पर्छ। त्यसैले इमान्दारितालाई हामीले योग्यताभित्र राखेनौँ भने कस्ता कस्ता के भइरहेछ भन्ने त हामीले देखिरहेछौँ, अहिले हामीले व्यवहारमा देखिरहेछौँ, हाम्रो जीवनमा देखिरहेछौँ, हाम्रो कार्यकालमा देखिरहेछौँ। त्यसैले मैले चाहिँ यो योग्यताभित्र यो आर्थिक नमुछिएको आर्थिक क्लियर मा चाहिँ त्यस्तो व्यक्ति हुनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो तर्क हो। त्यसैले मैले सभापति, माननीय सभापति मार्फत चाहिँ, सभापति मार्फत चाहिँ माननीयज्यूहरूलाई मैले यो विषय, मलाई लागेको विषय धेरै ब्याजमा यसको सेयर बिक्रीमा यो विषय मेरो केही पनि संशोधन नभएको हुनाले यो विषयहरू पनि समितिलाई अथवा यो ऐन भन्दाखेरि काम लाग्छ भन्ने मेरो आफ्नो बुझाइ र मेरो आफ्नो तर्क भएको हुनाले यसलाई पनि मेरो संशोधनलाई स्वीकार्य दिनलाई पनि अनुरोध गर्दछु। धन्यवाद।
प्रस्तावमा हामीले छलफल गरिसके मेरो प्रस्तावको बारेमा छलफलमा आइसकेका कारणले मैले धेरै कुरा राखेन। अरू साथीहरूको संशोधनकर्ता साथीहरूको कुरा आइसकेपछि थप केही कुरा छ भने म पछि राख्छु र यही समितिमा म आइसकेपछि दोस्रो पटक मेरो छलफलमा सहभागी भएँ र यो प्रस्तावमा अरू बाँकी छलफल आइसकेपछि मेरा आफ्ना केही कुराहरू पछि राख्ने प्रतिबद्धता राख्दै म अहिले बिदा हुन्छु। सभापतिज्यूलाई विशेष समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। माननीय योगेन्द्र मण्डलज्यू, मैले सिरियल्ली भनिरहेको छु। अर्थमन्त्रीज्यूलाई अलिक चाँडै नै बोलाउनु र भोलि 5 जना संशोधनकर्ता मान्यज्यूहरू पनि आउनुहुने भएको हुनाले मैले चाहिँ अब गभर्नर सरलाई त हामीले स्पेसल छलफलमा बोलाउनुको लागि सेड्युल राखिसकेका छौँ, किनभने आगामी मौद्रिक नीति चाहिँ का विषयमा व्यापक छलफल हुन जरुरी छ आजको आर्थिक अवस्थालाई हेरेर।
दिने, कसलाई अध्यक्ष बनाउने, कसलाई के गर्ने भन्ने उनीहरूको अधिकारको कुरा हो जस्तो लाग्छ। र विशेष गरेर अर्को कुरा यो दफा 18, त्यसैले यसलाई यो लिमिटलाई हटाउन नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ 18(1) क मा जाँदाखेरि यो एज लिमिटको पनि कुरा छ र योभन्दा पहिला हामीले यो एज लिमिटको कुरा आएको थियो, त्यति बेला पनि हामीले एज लिमिट हटाएको कारण के हो भने एउटा त नेपालको जीवित आयु पनि बढेको छ, अर्को विशेष गरेर यो ब्याङ्किङ सेक्टरमा जति एक्सपिरियन्स भयो त्यो व्यक्ति अझै बढी ज्ञान प्राप्त गरेको व्यक्तिहरू, एक्सपिरियन्स व्यक्तिहरूलाई होइन, उहाँको स्वास्थ्यकै समस्या छ भने त्यो स्वाभाविक रूपमा आफै हटिहाल्छ, तर स्वास्थ्यको समस्या छैन भनेपछि एक्सपिरियन्स भएको मान्छेलाई उसको एक्सपिरियन्सलाई हामीले प्रयोग गर्नु सट्टा त्यसलाई हटाउनु चाहिँ उपयुक्त हुँदैन भन्ने जस्तो मलाई लाग्छ। त्यसैले यो एज लिमिट पनि रिमुभ गर्न म प्रस्ताव गर्न चाहन्छु। र अर्को यो दफा 15 र 18 मा यो दुईटा प्रस्ताव राख्नु कारण मेरो अर्को कुरा पनि के छ भने अहिले कतिपय ब्याङ्कलाई हामीले मर्जर पनि गराएको छौँ र मर्जर गराउने क्रममा जो साथीहरूले त्यो ब्याङ्कको नेतृत्व गरेको छ त्यो मर्जरमा कतिपय ब्याङ्कहरूमा समस्या पनि आएको छ। त्यसैले त्यसलाई सेफ लाइन गराउन त्यो ब्याङ्कको नेतृत्वहरूको पनि जिम्मेवारी हो र हटाउने नै हो भने पनि मर्जर भएको ब्याङ्कलाई चाहिँ एउटा टर्म एक्स्ट्रा दिनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र अर्को भनेको यो दफा 9 को उपदफा 4 मा मैले केही थप कुरा गर्न चाहन्छु र म यो चाहिँ पढेरै सुनाउँछु। यस संशोधन लागू हुँदाको मितिमा सञ्चालनमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाको संस्थापक सेयर समूहको 51% सेयरलाई समेत राष्ट्र ब्याङ्कको प्रक्रिया पुरा गरी साधारण सेयर र सेयरमा परिवर्तन गर्न सकिनेछ। यो व्यवस्था लागू भएको मितिपछि सञ्चालनमा आउने ब्याङ्क तथा वित्तीय संस्था भने सञ्चालनमा आएको अवधिको 5 वर्षपछि मात्रै सञ्चालक समूहको सेयरलाई साधारण सेयरमा परिवर्तन गर्न पाउनेछ। अब मैले यो राखेको कारण के हो भने अब धेरै समयदेखि ब्याङ्क चलायो, आफूले प्रमोटर सेयर लियो, ब्याङ्क राम्रोसँग चल्यो, ब्याङ्कको भ्याल्यु बढ्दै गयो र प्रमोटरको सेयर चाहिँ तपाईँको लिमिटेड भयो। त्यसैले अब केही समयपछि चाहिँ त्यो प्रमोटर सेयरलाई पनि खुला गर्न उपयुक्त हुन्छ, किनभने जुन प्रमोटरले रिस्क लिएर आफ्नो पैसा त्यहाँ हाल्यो, अहिले ब्याङ्क ग्रो गरेर उनीहरूको सेयर भ्याल्यु पनि बढेको छ, अरू सबैले फाइदा पाउने, त्यसको आर्थिक लाभ पाउने, उनीहरूले मात्र किन नपाउने भन्ने कुरो पनि आउँछ। र अरू देशमा पनि केही समयपछि चाहिँ यो प्रमोटर सेयरलाई पनि कन्भर्ट गर्न सक्ने परिस्थिति चाहिँ छ। त्यसैले सबै प्रमोटर सेयर मात्र होइन, 51% सेयर चाहिँ कन्भर्ट गर्न सक्ने भन्ने मैले यो सुझाव पनि यहाँ दिएको छु। र यो मेरो अन्तिम यो 52 मा मैले के भनेको छु भने यो कन्सेप्ट चाहिँ ठिक हो, जो ब्याङ्कर हो त्यसले त्यो banker should not be borrower, र यही आधारमा यो बुँदा चाहिँ आएको जस्तो लाग्छ। कुनै व्यक्तिले एउटा ब्याङ्क छ, ब्याङ्कर ब्याङ्कै हुन पर्यो, ब्याङ्कर पनि हुनुपर्ने, व्यापारी पनि हुनुपर्ने, बरोबर पनि हुनुपर्ने भन्ने बित्तिकै यो गुड गभर्नेन्सको एउटा प्रिन्सिपल पनि हो, यसले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि ल्याउँछ। त्यसमा म यो कुरामा सहमत छु जे आएको छ यो विधेयकमा। तर अहिले नेपालको केस भनेको अलिकति फरक छ, हामीहरू अलिअलि व्यवहारिक पनि हुनुपर्छ। त्यसैले अहिले हाम्रो नेपालमा यो जुन अहिले प्रमोटरहरूले आफ्नो सेयरहरू धितो राखेर अहिले उहाँहरूले आफ्नो ब्याङ्कबाट होइन अरू ब्याङ्कबाट पैसा निकालेको छ, यो हामीले नपाउने भनेको छ, त्यो ठिकै छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराले त्यो पनि ठिकै छ। तर अहिले के छ भने हाम्रो व्यवहारिक रूपमा नेपालमा अलिकति ठुला व्यापारी भने यो काम गरेको अथवा यिनीहरू भनेको 100-150 भन्दा बढी छैन र अहिले हामीले ठ्याक्कै यसलाई लिमिट गर्ने बित्तिकै हाम्रो अर्थतन्त्रमा केही विशेष गरेर लिक्विडिटीमा केही समस्याहरू पनि ल्याउँछ जस्तो मलाई लाग्छ। त्यसैले यसलाई हटाउने होइन, तर यसलाई चाहिँ मैले चाहिँ 15 वर्षको प्रस्ताव गरेको छु। मैले के भनेको छु भने उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखेको भए तापनि यो ऐन लागू भएको 15 वर्षसम्म यस दफाका प्रावधानहरू लागू हुने छैन। यो ऐन राजपत्रमा प्रकाशित भएको मिति 15 वर्षपछि यस दफाको प्रावधानहरू स्वतः लागू भएको मानिनेछ। मैले भने 15 वर्ष किन तोकेको भने विशेष गरेर नेपालमा कतिपय ब्याङ्कको प्रमोटरहरूले अरू ब्याङ्कबाट आफ्नो सेयरलाई त्यहाँ धितो राखेर पैसाहरू लिएको छ र उनीहरूको त्यो ब्याङ्कबाट ब्याङ्कको इन्ट्रेस्ट तिर्ने अरू व्यापारमा भन्दा पनि हाइड्रो पावरमा जसले पैसा त्यहाँ हालेको छ त्यो चाहिँ लगभग 15 वर्षसम्म चाहिँ यो पिरियडसम्म चाहिँ ऋण चाहिँ हामीले तिरिसक्छौँ। त्यसैले यसलाई लागू चाहिँ गर्नुपर्छ, तर यसलाई तुरुन्तै लागू गरे भने यसमा चाहिँ हाम्रो अर्थतन्त्रमा, हाम्रो ब्याङ्किङ सिस्टममा चाहिँ व्यवहारिक रूपमा यो कानुनी रूप, कानुनी के अरे यो थियोरेटिकली यो कुरा ठिक हो, तर व्यवहारिक रूपमा प्र्याक्टिकली चाहिँ यसलाई चाहिँ अलिकति समय लिन्छ, नत्र हाम्रो ब्याङ्किङ सेक्टर, हाम्रो अर्थतन्त्र र कतिपय तपाईँको हाइड्रोमा इन्भेस्ट गरेको छ अथवा अरू कुनै सिमेन्ट उद्योगमा इन्भेस्ट गरेको छ अथवा अरू कुनै उद्योगमा इन्भेस्ट गरेको छ भने ती ब्याङ्कर अथवा ती व्यापारीहरू फस्छन्। उनीहरू फसिसकेपछि ब्याङ्क फस्छ। एक किसिमले यसले अर्कोलाई अफेक्ट गर्दै जान्छ। त्यसैले यसलाई हटाउने होइन, यसलाई चाहिँ केही समय दिएर मेरो प्रस्ताव 15 वर्ष हो। 15 वर्ष मैले किन भनेको भने हाइड्रो पावरको लगभग जेस्टेसन पिरियड भनेको 15 वर्ष हो। धन्यवाद सभापतिज्यू।
एउटा आफै यो आफ्नो आफ्नो चलाएर गर्छन् भनेर ठुलो चाहिँ छ। त्यसमा झिक्न पाउने नपाउने कुन कानुन कस्तो कस्तो छ त्यो हामीलाई थाहा भएन के यो अर्थ समितिलाई। आफ्नो बैंकको मालिकले आफ्नोबाट झिक्न नपाउनलाई कस्ता कानुनले छेक्छन्, अर्कोबाट लिने व्यवस्था के छ, अब त्यसलाई एउटा स्पष्ट पार्नु पर्ने छ। मैले आजलाई सोधिने विषय। अर्को हो बैंकको म्यानेजमेन्ट विज्ञले चलाउनुपर्छ। अहिले धेरै बैंकमा के देखिन्छ भने बैंकका मालिकहरू नै त्यहाँको चेयरम्यान बसेको देखिन्छ जताततै। अनि उहाँले के भन्नु, यो त विज्ञले चलाउनु पर्यो, आफै किन बस्नु पर्यो भन्नुभयो। यसमा यो पनि एउटा अलिकति जेन्युन विषय छ। र अर्को बैंकहरूलाई बाहिर मुलुकमा किन नलाने, यत्रो जनसङ्ख्या बाहिर छ भने हाम्रो ब्रान्चहरू बाहिर किन नखोल्ने अरू मुलुकमा, केले छेका छ? त्यो तिनवटा पोइन्ट यो हो। र अघि अब मानिसहरूको चासो, अब हाम्रो एटिएम भारतमा चल्छ, सुन्नु न, सबै अहिले हस्पिटलाइज हुनेहरू साथीहरूको सबै एटिएमबाट चाहिँ मजासँग आइसी झिकेर चाहिँ चलिरहनु भएको छ, यहाँको एटिएम चल्छ। अनि इन्डियन मान्छेहरूको चाहिँ यहाँ एटिएम चलाइदिए त सखापै भइगयो नि, त्यो पैसा बोकेर ल्याउनु पनि परेन, यतिर उति पनि भन्न परेन, उसमा जति क्यापेसिटी छ त्यति खर्च गर्छ जान्छ। भनेपछि यो विषयलाई चाहिँ ठुलो। त्यो अस्ति एउटा म सुनाइहालौँ, यो चाहिँ हाम्रो अर्थ मन्त्रालयको सचिवज्यू लगायत साथीहरूलाई 2 मिनटमा म भन्छु। नेपालगञ्जमा अस्ति 3 महिना अगाडि के भयो भने एउटा ठुलो विवाहको लागि त्यहाँको साथीहरू नेपालगञ्जको ठुलो चाहिँ नि होटल बुक गरेर बिहेमा आउनुभयो, 300-400 जना आउनुभयो। त्यहाँ आउँदाखेरि सजेर आएको महिलाहरूको चाहिने घाँटीमा लगाएको त्यो शुद्ध रहन्छ आजसम्म हाम्रो व्यवस्था हेर्नुहोस्। अब घाँटीमा लाएर आएको सुनको कुरालाई लिएर त्यहाँ लफडा भयो। दुनियाँमा जहाँ पनि मैले फर्काएर फेरि घर लाने हो भने त्यहाँ जनाएर फिर्ता आउँदा जस्ता तस्तै ल्याउँछु भनेर लान पाइन्छ। हामी कहाँ त्यहाँ पाइएन। त्यहाँ नपाएर तपाईँको 27 लाख आइसी तिरेर त्यो जनता आएका चाहिँ नि पारिवारिक महिलाहरूले 27 लाख तिरेर त्यो आफ्नो अब गहनै फुकालेर त्यहाँ राखेर त के को बिहेमा जानु महिलाहरूको। अब चाहिँ त्यो लाएर जानलाई 27 लाख तिरेको छ। यो दर्दनाक अवस्था छ। यसले भोलि किन बिहे गर्न फेरि आउँछन् तिनीहरू त्यहाँ खर्च गर्न। ठुलो चाहिँ भारतको क्षेत्रको मान्छेहरू अहिले यहाँको सुविधा जे छ त्यो सुविधा अहिले भारतमा छैन। अब मैले खोलेर भन्नु परेन, सबैलाई थाहा छ। त्यसका लागि धेरै लस्कर यता आउने गरेका छन्, खर्च गर्ने गरेका छन्, धेरै व्यवसाय चलेका छ। तर त्यसमा यस्ता चिजहरूले रोकेका छन्। बिहेबारीमा आउँदाखेरि भए जति खर्च गर्न नपाइने, करोडौँ खर्च गर्न आउँछ, अब आयो 4 लाख 3 लाखका कुरा, यो हुनु हुँदैन।
यसमा खुल्ला रूप दिन सक्नुपर्छ। अब मौद्रिक उसमा गभर्नर सर नयाँ आउनु भएको छ, मलाई हामीले सबै अहिले आशावादी छौँ। अब आउने मौद्रिक नीतिले धेरै अर्थमा यो मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने दिशामा धेरै महत्त्वपूर्ण काम गर्छ भन्ने कुरामा हामी आशावादी छौँ। अर्को बैठक अब हामी छलफल राख्ने कुरा राख्दै आज आमन्त्रित साथीहरूलाई मैले सर्वप्रथम सधन्यवाद, सम्पूर्ण आमन्त्रितज्यूहरूलाई मैले चाहिँ बिदाई गरेँ। सधन्यवाद प्लिज।